सो फाइनली हाम्रो चाहिँ स्कुटर आइसकेको छ घरमा साथीहरू, होन्डा डियो टक्कसँगले। साथी।
त्यही त अब बाहिर किन्न आँटेको।
त्यही त अर्को किन्ने अरे के आमा, मेरो टाउको छिर्दैन जस्तो।
छिर्छ हौ, मेरो त छिरो।
ए मेरो आजु
ए हुन्छ ल है, हामीले त किनेर पनि हिँडाइसक्यौँ साथीहरू, एक एकवटा हेलमेट पनि।
यहाँ ढिलो खाने बस्नु भएन, यहाँ बस्नु भएको।
हाई एभ्रिवान, नमस्ते, सेवा सम्पूर्ण तपाईँहरू सम्पूर्णलाई मेरो रबिना राई च्यानलमा एकदम स्वागत छ। सो म चाहिँ डेली भ्लग बनाउँछु साथीहरू, सम्पूर्णले मेरो भ्लगहरू हेर्नुहोला। नयाँ जति जति हुनुहुन्छ नयाँ सब्सक्राइब गर्नुहोला साथीहरू भन्न चाहन्छु होइन। खासै राम्रो त त्यति हुँदैन, हल्का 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 खासै राम्रो हुँदैन। अनि सो आज चाहिँ हामी कहाँ जान आँटेको छौँ भने, अनि मेरो हस्बेन्डले चाहिँ आज स्कुटी लिनुहुन्छ अरे। सो हामी चाहिँ त्यहाँ जान लागेको सोरुममा। कस्तो हुन्छ हाम्रो भ्लग हेर्नुहोला साथीहरू, इन्जोय गर्नुहोला। हिँड्यौँ है हामी चाहिँ अब आज बुढाको लड्डु फुटेर मेरो बुढाले लाएको होइन।
लगाएको छ।
मम्मी चाहिँ अगाडि छिटो आउनु
हिँडिसकेको त हामी ब्याङ्कमा एकछिन पैसा झिक्दै म अनि झर्छौँ दाइ।
सकेमा हामी चाहिँ
ल हुन्छ त।
टेम्पू छ।
हामीले वान वेमा झर्नुपर्छ हामी।
भात बटेनीको हालत अहिले त राम राम
सफा गर्दै रहेछ अहिले।
बन्द
बन्दैछ रहेछ।
भात बटेनी।
सफा गर्दै रहेछ।
के गर्नु स्मार्ट चाहिँ छ। स्मार्टमा चाहिँ दुइटै मात्र छ हामीसँग अहिले कलर अप्सनमा चाहिँ। योभन्दा बाहिर अरू आउँदैन चाहिँ एउटा रातो र एउटा यो अगाडिको स्प्रेड भएको चाहिँ स्मार्ट हो, दुइटा रातो र स्मार्टमा चाहिँ एक्स्ट्रा एडिसनल भने तपाईँले अलिकति फरक भने के मात्र भने यहाँदेखि उता चाबी नै बुझ्दा भइहाल्यो। यो अनलक र लक गर्ने काम मात्रै एउटा रिमोटको, त्यति मात्रै फरक। अलिकति स्मार्ट चाहिँ अलिकति एडभान्स चाहिँ त्यही रिमोट अलिकति फिचर चाहिँ देखिन्छ होइन। यसमा डिसएडभान्टेजको कुरा गर्दा चाहिँ किक चाहिँ आउँदैन, बाइचान्स डाउन भयो भने त तपाईँको अप्सन। सुरुमै डाउन हुनुभन्दा अति ब्याट्री लो हुँदा चाहिँ एउटा इन्डिकेट गर्छ होइन गाडीले, एकचोटि चाहिँ तपाईँलाई इन्फर्मेसन दिन्छ, यहाँ एउटा ब्लिङ्क गर्छ। यहाँ खोल्दा चाहिँ यो एउटा एफआईको लाइट र यो अन भयो, यो र एफआईको लाइट भइहाल्यो होइन। यसको छेउमा एउटा यो ब्याट्रीको सिम्बल छ होइन, यो यसले एकचोटि ब्लिङ्क गरिदिन्छ, त्यसपछि तपाईँले स्टार्ट गर्नुभयो। अनि बाइचान्स ब्याट्री डाउन भयो भने चाहिँ अप्सन यो नजिकको अप्सन त्यहाँ सर्भिस सेन्टरै थियो।
कुन कलर राम्रो?
रेट चाहिँ 3,26,000। 26 यसकै अब स्मार्ट नलगेर अरू यो चुज गर्दा चाहिँ 3,07,000।
अनि ब्याट्री डाउन भयो भने पनि बोकेरै लानुपर्ने त।
ब्याट्री डाउन भयो भने ठेल्नु पऱ्यो, त्यो समस्या छ यसमा
टाढो वर्कसप जानु त नि के गर्नु, बिच बिच बाटोमै जानु भयो भने त।
तपाईँलाई जानुपर्छ। फेरि यो अलिकति तपाईँले केयर पनि ज्यादा गर्नुपर्छ। अब के केयर गर्नुपर्छ भने तपाईँले अब यो चाहिँ अफ गर्नुभयो, तर रिमोटको ब्याट्रीहरू पनि सबै रिमोट पनि अफै गर्नु पऱ्यो।
चार्जिङ
चार्जिङ होइन, तपाईँको ब्याट्री चाहिँ
त्यो
घडीको जस्तो छ, घडीमा ब्याट्री चेन्ज गरेको जस्तो।
यो स्टार्ट चाबी त्यति नै।
डिफ्रेन्स यति नै, यसमा चाहिँ किक पनि आयो होइन, यसमा किक आयो, तर यो चाबी यस ठाउँमा चाबी नै हुन्छ। प्लस यो चाहिँ ड्रम ब्रेक हो, अगाडि ड्रम ब्रेक हो, यसमा चाहिँ डिस्क ब्रेक आयो, त्यति मात्रै फरक। प्राइस रेन्जमा चाहिँ त्यही 19,000 फरक, 3,07,000 3,26,000।
कुन लाने विचार गरियो
7,000 भन्नुभयो,
3,07,000,
कुन लाने
3,07,000। अर्को 3 लाख।
यो चाहिँ 3,07,000, यो 3,26,000।
यसमा होइन, एकछिन
अप्सनल म यही लानु नै भन्छु तपाईँलाई, किनकि अब स्मार्ट गाडी
सबै किन्दा राम्रो, किन भन्दाखेरि ड्रमको अलिकति उयो हुन्छ कि राम्रो हुन्छ।
एकछिन।
यिनीहरूको ब्रेक भनेको हावा हो, यिनीहरूको अलिक उयो हुन्छ। ड्रमबाट यिनीहरूको पनि हुन्छ।
अनि यो ब्याट्री डाउन भयो भने त
ड्रमबाट किन अब कसैले गाडी लगिसकेपछि रिमोट अफ गर्यो भने ब्याट्री डाउन भइदिन्छ, ब्याट्री चार्ज गर्नु।
के भने तपाईँको यस्तो हो, यो कम्बाइन्ड ब्रेकिङ सिस्टम हो, ब्रेक त राम्रै हुन्छ, तपाईँको अगाडिको ब्रेक यो भइहाल्यो होइन, तर यसको दुइटै यो ब्रेकले कम्बाइन दुइटै लाग्छ क्या, अगाडि पछाडि पनि दुइटै ब्रेक लाग्यो।
कान ब्रेक राम्रो, कम ब्रेक
यो स्टार्ट होइन, यही लाग्ने।
ड्रमबाटै हिँड्दा राम्रो।
किक त चाहिन्छ नै, अब बाइक भए पो गियरमा यसो ठेलेर पनि स्टार्ट हुन्छ, स्कुटर त किक नै हान्नुपर्छ ब्याट्री डाउन भएपछि।
अनि फेरि त अनि यस्तोमा छ।
अस्ति एउटालाई के कस्तो मूर्ख ठेगालेर स्टार्ट हुन्छ, स्टार्ट गर भनेछ कि स्कुटीलाई माथिबाट झार्दैछ कि
कहाँ स्कुटर त स्टार्ट हुन्छ र, हुँदैन नि, बाइक चाहिँ गियरमा राखेर हुन्छ।
झार्दैछ कि बाइक बनाउनु आउनु पऱ्यो कस्तो ठुलो भनेको थियो, गएको
स्टार्ट गर्नु।
हुन्छ, निकालिदिइहाल्छु।
निकाल्दैन। यसको मोडल कतिमा आउने हो? 26 होइन, 25 नै आउँछ।
25 26 त उयो मार्च पछाडिमा,
ल
तर यसमा त क्वार्टरली जान्छ कि मार्च अप्रिलतिर मात्रै 2026 मोडल आउने, अहिले त आउँदैन।
बाहिरबाट चेक गर्ने।
अनि बाहिर कुदाउँछ के पानी पसेर ठिक छ,
ए ए
हजुर,
ठिक छ।
वारेन्टी 2 वर्ष, इन्जिनको 2 वर्ष, ब्याट्रीमा ग्यारेन्टी नै आउँछ 1 वर्ष।
एक वर्ष
ग्यारेन्टी 1 वर्ष। सर्भिस तिनवटा फ्री सर्भिस किट खोल्नेमै राखेको
ए
तेल चाहिँ
चाबी चाहिँ सुतेर बोक्नु, बाटोमै राख्नु चाबी बोकेर
लगिहाल्छ।
अलिक बिर्सेर।
के छ त भनेपछि
यो के छ
जाँदा एकचोटि मजाले हेर्नु ओभरअल। आफै जाँदा 1000 रुपियाँ लाग्छ, यहाँ छोड्दा 2000 रुपियाँ लाग्छ, गइराख्नु चाहिँ परेन फेरि।
कति टाइम लाग्छ लाग्दैन,
यसो गर्ने हो क्या, आफै जाने हो गर्ने, त्यहाँनिर थाहा हुन्छ क्या धेरै कुराहरू।
त्यो चाहिँ थाहा हुन्छ है।
पछि करहरू तिर्दा ओर्दा
सरकारी कामको लागि चाहिँ आफै जाँदा राम्रो,
आफै जाने। अहिले यहाँबाट गरिन्छ होइन, पछि पहिला हाम्रो यो
थाहा हुँदैन।
थाहा हुँदैन तपाईँहरूलाई होइन।
विरोधी गाडी चल्दा जस्तै हुन्छ।
त्यो चाहिँ हो।
7 वर्ष कर तिर्दै रहन्छ, बिल बुकमा चाहिँ तिर्दैन हामीले, त्यस्तो हुन्छ क्या। त्यही भएर आफै गएर
बिल चाहिँ माग्नुपर्छ क्या कर तिरेको बेला बिल।
बिल त त्यस्तो बाहिरबाट पुरै
ल है, फाइनली यो चाहिँ हस्बेन्डले
रिसाउँछु पो म त।
मान्नुभयो।
म यति रिसाउँछु नि म।
अनि दाजुले चाहिँ यहाँ हेरिदिनु भएको।
स्कुटर। कहिले आउनुभएको मिगमा दिदीहरू चाहिँ दाजु?
हिजो आउनुभयो, हिजो आउनुभयो।
ए।
अनि सबै बुझ्नु, सिस्टमहरू बुझ्नुपर्छ मेन चाहिँ। भन्नु त मैले पनि भनेको छु।
हुन्छ त, धेरै धेरै धन्यवाद। त्यो गर्नु है। होइन, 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 त्यति राख्नु है त।
ए भन।
भयो तिम्रो?
यो अरू सामानहरू सब्जीहरू किने जस्तो डिस्काउन्टको चाहिँ व्यवस्था हुँदैन बाबु?
भयो।
डिस्काउन्ट चाहिँ छैन छैन भोलि, डिस्काउन्ट अब यो हाम्रो फिक्स प्राइसै हुन्छ होइन।
हजुर।
डिस्काउन्टको लागि चाहिँ नयाँ वर्षमा, नयाँ वर्ष पर्खिनु पऱ्यो कि त वैशाखसम्म अथवा दसैँ तिहार नै पर्खिनु पऱ्यो।
ए यो नयाँ वर्षमा अन्त वैशाखमा किनेको भए सस्तो सकिन्छ।
त्यही तपाईँलाई डिस्काउन्ट पनि कति, त्यही 4000 हन्डाको डिस्काउन्ट, त्यो थाहा छ तपाईँलाई, त्योभन्दा बढी हुँदै हुँदैन। बस्नु
हुन्छ।
फोन नम्बर दिनु न यो भाइको 986236।
0 9842161480 भयो। अनि चार्ज यसरी त्यसपछि चार्ज। हामी बुढाबुढी अलिक अङ्ग्रेजी जान्दैन होइन, अलिअलि जाने पनि जाँदाखेरि औँली ल्याएर सोध्छौँ।
तपाईँले कर चाहिँ यातायात
बिमा त ए अरू मान्छे चाहिँ जस्तै मान्छे चाहिँ उयो गर्ने
मात्रै होइन नि, अब त्यो बिमा कम्पनी हुन्छ नि, त्यहाँ निकोहरू भन्ने नारायणहरू भन्ने इन्सुरेन्स कम्पनी थुप्रै हुन्छ। अब हामी चाहिँ नेपालमा नै किन गर्ने, अब हाम्रो नेपालमा यो बिमा छ नि, त्यसरी हुन्छ
भएको थियो हो।
बिमाको छ। बिमाको नि तपाईँको यहाँ 7400 रुपियाँ काटिसकेको छ। बिमाको चाहिँ अर्को पेपर आउँछ, दर्ता चाहिँ तपाईँको आजदेखि हुन्छ बिमा होइन।
हजुर,
त्यो पोलिसी पेपर चाहिँ पछि कहिले नामसारी गर्नु जानुहुन्छ नि, त्यति बेला म त्यो पेपर
पछि आउँछ। हजुर, अनि
नामसारीको लागि के गर्नुपर्छ,
दिन्छु।
त्यतिखेर चाहिँ यहीँ आएर जानुपर्छ कि उहाँ दिन्छ?
कति
नामसारीको लागि चाहिँ म तपाईँलाई डकुमेन्ट्स रेडी भएपछि खबर गर्छु होइन।
हजुर हजुर
खबर गरेपछि चाहिँ यहाँ आउँछ, यहाँ निस्किने, यहाँ निस्केपछि एउटा पेपर दिन्छु म, र तल इटरी कसलाई भेट्नुपर्ने म तपाईँलाई नाम नम्बर सबै दिएर पठाउँछु, अनि तल गएर भेट्नु नामसारी।
हजुर।
पास गर्न जाने कोही आयो भने यो भन्नु ल।
हुन्छ। अनि पछि बिमाको अर्को वर्ष तिर्दाखेरि चाहिँ उहाँ दिने त आउँदो होला नि होइन?
अर्को वर्ष तिरेर रिन्यू गर्नलाई यहीँ आउनु न।
ए यहाँ आउनु
अर्को वर्ष
त्यो सर्भिसिङ बुकहरू चाहिँ नआउनु तपाईँले सर्भिसिङ
यहाँ
सर्भिस गर्न आउँदा यो लिएर आउनुपर्छ होइन?
लिएर आउनुपर्छ। तपाईँको फी पनि
म थिइनँ हिजो, म उयो भाइहरूलाई, भाइहरूले
कस्तो खालको हेर्नु
यहाँ छान्नु न लु, पछाडि बस्ने तपाईँहरू
मेरो थिएन बस्नु।
यो यहाँ खानुपर्ने।
होइन, छान्नुपर्ने हो।
यो होला।
अनि स्कुटी रातो भने चाहिँ रातै होला नि।
तपाईँहरू पछाडि बस्ने कुन राम्रो लाग्छ? म चाहिँ अरू किन्ने भनेको त।
अनि रातै रातै किन्नु अरे नि।
नम्बर प्लेट पनि आउनु बाँकी छ।
ए अन्त नम्बर प्लेट आउनु बाँकी छ।
हेलमेट यता पल्लो कहाँ भन्थ्यो हेरेर आउनु।
त्यही त यहाँ होला हौ त।
स्कुटी रातो भएपछि रातै लानुपर्छ नि हेलमेट पनि, कि होइन?
कति होला
कि जुन लाँदा पनि हुन्छ?
हुन्छ, जुन लाँदा पनि हुन्छ।
41 त नम्बर राम्रो होला हौ दाजु।
रातो राम्रै देखिँदैन।
त्यो त्यस्तो आज रातो
नयाँ कुन 110 सिसी लाने कि 125 लाने?
कालो राम्रो होला।
कालो
पछाडि तपाईँहरू चाहिँ कुन मनपर्छ?
125को सिसी
कुन मन पर्यो तिमीलाई?
कालो
जुन
रातो कि कालो मन पऱ्यो भयो?
जुन भए पनि कालो कि रातो लानु?
को अन्त
कालो
कालै गर्नु नि त नि, कालै गर्नु नि त नि।
कालो
कालीले सुहाउँछ होला।
ल म कालो
दुइटै कालो,
एउटा मात्र हो।
एउटा बाबा चाहिँ हेलमेट त दुइटा दुइटा लाने
अलिकति टाइट चाहिँ
अनि मेरो टाउको अलिक ठुलो नै छ।
अनि टाउको अँध्यारो भने त भएन त हेलमेट।
तपाईँको यो फर्म अलिकति खुल्दै गएपछि चाहिँ लुज हुन्छ।
सुरुमा त मोटै हुन्छ।
अहिले सुरुमा अलिकति टाइट हुन्छ।
यो कस्तो खालको हो?
यसो जान्नु
ल लप्चै जानु
यो त यही हो, सेम त हो नि होइन?
सेम
यो लाउनु
खोइ जानु।
एउटै हो सबैको साइज।
लाउनु त
आमा मेरो टाउको छिर्दैन
दुइटै लाने।
एउटा हो,
जस्तो।
अनि पछाडि
एउटा बाहिर किन्ने,
दुइटा चाहिँ कसरी हुन्छ हौ?
पछाडि
त्यही त अब बाहिर किन्नु आँटेको।
त्यही त अर्को किन्ने अरे के आमा, मेरो टाउको छिर्दैन जस्तो छ।
छिर्छ हौ, मेरो त छिरो।
अनि कसरी छिरेको?
मेरो लगाइदिनु त, मलाई लगाइदिनु त,
चस्मा निकालेर लाउनु त।
चस्माले केही गरेको छैन, टच त गरेको छैन। यो त सानो हुन्छ कि क्या हेलमेट त।
मलाई लगाइदिनु त।
ए मेरो चिम्टीले नछिरेको होला हौ, त्यो चिम्टीले नछिरेको होला मेरो।
हुन्छ। ए
छिरो होइन, मेरो चिम्टीले नछिरेको होला हौ। चिम्टी खोजी चस्माले केही पनि गर्दैन हौ।
त्यो चस्मा फुलाउँछ।
चिम्टी अँ भाँचिन्छ। ए चिम्टीले चाहिँ नछिरेको रहेछ तर ए मिचाको है।
तर अलिक टाइट नै हुन्छ सुरुमा।
चाबी यहीँ छ, चाबी यहीँ छ।
चाबी खोइ
त्यो बोरा छ नि, कम छ नि,
बोकिराख्न। कालो रातो मिसिएको रहेछ नि।
तपाईँको लागि होइन,
हजुर,
रातो त छैन, कालो मात्रै यस्तो।
हेलमेट त रातै रहेछ खान्छ, तपाईँले रातै कालो होइन भन्नुहुन्छ।
अब रातो फुलमा हुनु होइन, हाफमा भने हाफ चाहिँ हुँदैन यस्तो।
अनि हाफमा त दिएँ, परै थियो मेरो हाफ।
यो चाहिँ अब फुलमा त तपाईँको यो त छैन, होइन, सकिरहेको। यो कालो भनेपछि सबै मिल्छ त फेरि। के भन्नुभएको?
ऊ त मिसाको रातो रातो ऊ त मिसाको रहेछ नि।
यो माछा कति हो त? म आउनु होला नि तिनीहरू त।
त्यो हुन्छ यो होइन, यसरी हो। अनि यो त ठ्याक्कै यो लक भयो, यत्तिकै जबरजस्ती हुँदैन नि फेरि, यो उ गर्नुपर्छ। अनि यो मात्रै निकाल्नु जान्नु, यो निकाल्नु। अब यसमा झाता जानु भने त्यो झाता भयो।
तपाईँले 45 भन्नु हो, अनि 42 दिन्छु हुन्छ।
42 नगरेर 43 दिनु न, 41 50 मेरै पर्छ तपाईँको।
हुन्छ, 43 दिन्छु।
43 दिनु। अब 100-150 त खानु पऱ्यो नि। 45 भन्दा त कम कसैलाई दिएको थिएन, अब के भन्ने।
ल मैले मागेर मलाई आफ्नै छोरी चेली सम्झेर दिनुहोस् न त अब।
दिएँ त मैले तपाईँलाई। हजुर, उता उता पल्लोमा, पल्लोपट्टि भन्नु न, त्यो छैन।
ए के राखेको? ए यहाँ तललाई लिएको, यो तल ओछ्याउने, ए यहाँ ओछ्याउने भनेको क्या।
के हो?
अब यहाँ ढिलो खानै बस्नु भएन, यहाँ बस्नु भएको।
ल है, हामीले त किनेर पनि हिँडाइसक्यौँ साथीहरू, एक एकवटा हेलमेट पनि किनेर पनि हिँडाइसक्यौँ है, कुदाइसक्यौँ। यो चाहिँ भोटे पुल हो साथीहरू, हामी चाहिँ जानेछौँ। अनि मम्मी चाहिँ उहाँ केमा बजारमा काम परेको कारण हामीले अनि हामी चाहिँ आयौँ, अनि मम्मी चाहिँ बाहिर जानुभयो। हामी तिनजना आएको थियौँ।
सो हामी चाहिँ ठ्याक्कै फाइनली घर आइसक्यौँ।
म लगाइदिन्छु गेट।
लाइन्छ हौ।
सो फाइनली हाम्रो चाहिँ स्कुटर आइसकेको छ घरमा साथीहरू, होन्डा डियो टक्कसँगले। अब सबैले मेरो भ्लग हेर्नु होला है त।
तेलको चाहिँ यति हो भनेको, यदि त्यसले 75 किलो
यो तेलको चाहिँ हो र त यति हो।
कहाँबाट आउनुभयो फुपू?
तल भेनातिर गएर आएको।
एभरेज।
अनि सो यो स्कुटर चाहिँ गिफ्ट हो, हाम्रो ब्युटिफुल आमाजु अनि जेठाजुले चाहिँ गिफ्ट गर्नुभएको स्कुटर, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भ्लगलाई चाहिँ यहीँ समाप्त गर्छु। Next video guys, thanks for watching, bye.